जङ्गलको बिचमा आएर धेरै थाक्यो। यो मान्छेले मलाई फकाई फुल्याई झुक्क्याई यहाँसम्म ल्यायो। मलाई यसले, यो मान्छेले च्याउ पाउँछ भनेर षड्यन्त्र गरेर मलाई यहाँसम्म ल्यायो। आखिरमा गाइज एउटा पनि च्याउ पाएन। यति हो च्याउ, च्याउको नाममै यही एउटा। ठिक्क मान्छे ऊ लाग्छ त गाइज, लाग्दैन नि त। चु म्हिगदेला सङ्गत लजी भिसम हैन तोरे आधा, ह्राङे तोरे आधा, म्हिदै तोरा त आपुङ चु गाछे। खै म्हि तला? यो मान्छेले मलाई फकाई फुल्याई झुक्क्याई यहाँसम्म ल्यायो। मलाई यसले, यो मान्छेले च्याउ पाउँछ भनेर षड्यन्त्र गरेर मलाई यहाँसम्म ल्यायो। आखिरमा गाइज एउटा पनि च्याउ पाएन। म यो मान्छेलाई म मुद्दा हाल्छु गाइज।
ध्यान आकर्षण गर्छ।
हट। नेपालको धन हरियाली वन, नेपालको धन भन्ने हजुरहरूले सुन्नुभएको होला गाइज। यो चाहिँ हाम्रो हरियाली वन नेपालको धन जत्तिकै हो। मलाई एकदम गाह्रो भइरहेछ। म चाहिँ जङ्गलकै जङ्गलको बिचमा साथीहरूले चाहिँ छोडिसक्यो, ऊ त्यहाँ परतिर पुगिसक्यो सबैजना। हामी चाहिँ फाइनल्ली गाइज च्याउ खोज्ने क्रम चाहिँ जारी नै छ। साथीहरूले चाहिँ धेरै खोजिसक्यो, मलाई चाहिँ अहिलेसम्म एउटा पनि पाएको छैन। खोज्दैछु। एक बोरा लाने हो गाइज, एक बोरा, एक बोरा लाने हो गाइज, एक बोरा। पुन्टे, पुन्टे पनि आएन। पुन्टे, पुन्टे, पुन्टे अहिले आउँछ, खोज्दै खोज्दै आउँछ गाइज। जङ्गल चाहिँ एकदम घना जङ्गल छ, डरलाग्दो छ। उहाँले चाहिँ, मिसले चाहिँ कति धेरै टिपिसक्यो अरे, एक प्लास्टिक भइसक्यो, हेर्नुहोस् त।
जम्मा।
ल।
मानिसहरूको पाइला छ कि छैन हेरौँ।
ल।
कहाँ पाउँछ त खोइ च्याउ, कसरी हो?
च्याउ पाउने ठाउँ चाहिँ यतै हो गाइस, तर च्याउ चाहिँ देखिरहेको छैन। ल। पाउनु चाहिँ पाउँछ भन्ने आशमा छ। फाइनल हामी यहाँसम्म आउँदा पनि मैले च्याउको चाहिँ मैले केही पनि देख्न पाएको छैन। पुन्टे, पुन्टे चाहिँ धेरै अगाडि पुगिसकेको रहेछ। त्यो पर पुगिसकेको छ, केही छैन। कहाँ? हामी मासतिर जानुपर्छ कि? यता त पाउँदैन कि, जङ्गल भन्छ छैन यहाँ। यता च्याउ पाउने ठाउँै छैन। मैले कति भन्नु साथीहरूलाई, मलाई एकदम झ्याउ लागिसक्यो हिँड्नलाई। है, यो चाहिँ होइन, यो च्याउ होइन, यो चाहिँ च्याउ त च्याउ हो, खान नमिल्ने च्याउ हो यो। यस्तो खानु हुँदैन। च्याउ भन्ने चिज एकदम खतरनाक पनि हुन्छ आदरणीय दर्शकवृन्दहरू। च्याउ खाएर कति धेरै मान्छे मरिरहेको खबर पनि हामीले सुनिराखेका छौँ। च्याउ कुन चाहिँ प्रकारको च्याउ खाँदा चाहिँ हामीलाई हुन्छ, खान मिल्छ, कुन चाहिँ च्याउ खान चाहिँ हुँदैन भन्ने कुरोको ज्ञान पनि हुनुपर्छ। नभए मान्छेले चाहिँ अकालमा, अल्प आयुमै आफ्नो जीवन चाहिँ त्याग गर्नुपर्ने हुन्छ, अकालमै मर्नुपर्ने हुन्छ। तर अहिले हामीले खान मिल्ने च्याउ नै खोजिराखेका छौँ गाइस, जसलाई चाहिँ हामीले मृग च्याउ भन्छ। तर भेट्ला जस्तो छैन यो जङ्गलमा। यो जङ्गलमा मैले अहिलेसम्म भेटेको चाहिँ छैन। हेरौँ कतिको पाउँदो रहेछ। खोज्ने क्रम चाहिँ हाम्रो जारी नै छ। यस्तो राम्रो जङ्गल छ गाइस, हरियो वन नेपालको धन भने जस्तै यो जङ्गल चाहिँ मलाई धेरै नै राम्रो लागिरहेछ कि, अति नै राम्रो लागिरहेछ। हट।
यस्तो डरलाग्दो जङ्गल हो यो। चु मिगादेला सङ्गतलाई बिसाम होइन तोरे आधा राङे तोरा आधा मिले तोरा त आपुङ चुका छे खिमी तला चुगा दे। यस्ता मान्छेहरूको सङ्गत त गरिरहेको छु मैले। कहीँ हुन्छ, कहीँ हुन्छ भने हुन्छ, कहीँ हुन्छ, कहीँ मलाई हुन्छ। यस्ता मान्छेहरूको सङ्गत गरेर मलाई हुन्छ? हुन्छ? हुँदैन नि त। यस्ता मान्छेहरूको सङ्गत गरेर हुन्छ? एउटा चिया पाउनु छैन, एउटा काफल पाउनु छैन। यस्ता टिप्नु त टिप्यो है गाइस, टिप्यो है, टिप्यो है, टिप्यो है, टिप्यो है, टिप्यो है, च्याउ त टिप्यो है यिनीहरूले।
गोफले
यो साथीहरूले च्याउ चाहिँ टिप्यो होइन। हेर अहिले लास्टमा थाहा हुन्छ। हाई ओइ पायो पायो गाइस, तलतिर चाहिँ च्याउ निकै पायो भन्छ। हेरौँ गाइस, च्याउ पायो रे। म चाहिँ च्याउ हेर्न जाँदैछु गाइस, च्याउ हेर्न जाँदैछु गाइस। यहाँहरूले पनि हेर्न सक्नुहुनेछ, च्याउ धेरै पायो भन्छ। यहाँ हाम्रो जेठान छ, बुढी छ, अरू साथीहरू चाहिँ ऊ त्यहाँ परतिर छ कि। ए यो जङ्गलमा मान्छे हराउँछ है, मलाई चाहिँ एकदम डर पनि लाग्छ। यहाँ किन नटिपेको त? यी गाइस यस्तो च्याउ यिनीहरूले छोडेर गएछ गाइस। यस्तो च्याउ छोडेर गएपछि यिनीहरूले च्याउ खान्छ गाइस? खाँदैन नि त। यो भनेको खसीको मासुभन्दा टेस्ट हो के। खसीको मासु गाइस सामान्य कुरा हो। खसीको मासु चाहिँ केजीको 1600, 1800, 2000 पर्छ गाइस। त्यसको भन्दा यसको चाहिँ भिटामिन बढी आउँछ होइन। तर यिनीहरूले छोडेर गएछ गाइस। फाइनलमा टिप्यो, केही छैन। आहा, नेपालको धन हरियाली वन भनेको यही गाइस। अब म चाहिँ ओ my God कति चिप्लिएको बाटो, my God कति चिप्लिएको बाटो, ओ my God कति चिप्लिएको बाटो, ओ my God कति चिप्लिएको बाटो, ओ my God. हजुर हजुर छैन रहेछ गाइस। म चाहिँ दौडेर आएको मात्रै भयो, छैन रे। गाइस यस्तो च्याउ छ कि, ओ my God हेर्नुहोस् त। च्याउ भनेको यो हो कि, देख्नु भएको छ हजुरहरूले? हजुरहरूले देख्नु भएको छ? यही हो कि च्याउ भनेको चाहिँ यही हो। ज्यान फालेर हिँडेको छ तर च्याउ भएको छैन कि है। जुगाल ठुकेछ यो दाइलाई बिचरा। ओ my God, माथि छ च्याउ यो गाइस, यति हो च्याउ। च्याउको नाममै यही एउटा ठिक्क मान्छे ऊ लाग्छ त गाइस, लाग्दैन नि त। ल के अरे के अरे, आयो बुन्डे पनि पछि पछि हिँडिरहेछ। बुन्डेलाई पनि मजा लागिरहेछ आज जङ्गल डुल्दा। ओ my God. हजुर के भने दाइ, के भने दाजु? दाजु त के भन्ने भन्यो, मैले कुरै बुझेन। जङ्गलको बिचमा आएर
तिले दङ्गो
धेरै थाक्यो, च्याउ छैन।
आइजो
ओ प्रेरणा, ओ लली,
के गर्
आदे
ओ लली,
मिल के चासिन आगे लली बिसी
मैले पोहोर यति फालेर आएको त्यो पर मन हेर्नु जाने बेलामा टिपेको थिएँ नि मैले
केले बढी भएर
च्याउ
च्याउ फालेको माटो।
देव गर्दौ नि ताप्ने मान्छे हो।
छ्याउ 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 खै
यता देखाउन, कहाँ देखा त अहिले बुढीले?
न पछाडि।
च्याउ हामीले टिप्ने हो गाइस, यति टिप्ने हो, यति खाने हो गाइस, यति च्याउ हामीले टिप्ने हो गाइस, च्याउ हामीले टिप्ने हो गाइस। अन्तत गाइस हामीले धेरै समयको मेहनतको बावजुद यति चाहिँ हामीले टिप्यौँ होइन। धेरै दुःख गर्नुपर्ने रहेछ।
चाहिँ टिप्यो हामीले। अब मजाले घरमा गएर मजाले पकाएर खाने हो गाइस। च्याउ चाहिँ हेर्नु त दिदी र हाम्रो गरेर यति भयो है।
अनि चाङ्गी
ए यो हो नि त च्याउ।
हिन।